नमस्ते, म सरिता जैसी। पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। मधेसी आयोगले छैटौं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। बुधबार शीतल निवासमा संविधानको धारा 294 बमोजिम आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै अध्यक्ष दत्तले आयोगमा प्राप्त उजुरी उपर कारबाहीका लागि सम्बन्धित निकायलाई सिफारिस गरिएको र आयोगले गरेका निर्णयहरूको कार्यान्वयन 95% भन्दा बढी रहेको जानकारी दिनुभयो। गत आर्थिक वर्षमा विभिन्न माध्यमबाट 58वटा उजुरी प्राप्त भएको उहाँले बताउनुभयो। उहाँले न्यून स्रोत साधन तथा बजेटको अभाव भए पनि मधेसी समुदायको थर सूचीकरण अध्ययन प्रतिवेदन राष्ट्रपति समक्ष सिफारिस गरिएको बताउनुभयो। अध्यक्ष दत्तले सरकार आयोगको सिफारिसहरूप्रति थप गम्भीर हुनुपर्ने बताउनुभयो।
अर्थ मन्त्रालयले स्वीकृति नदिएर अर्थ मन्त्रालयले कामलाई अवरोध गरिदिएपछि ती कामहरू मात्रै बाँकी छ, नत्र हाम्रो 100% हाम्रो एचिभमेन्ट हो। उजुरी र आयोगका कार्यक्रम र कार्यान्वयन निर्णयहरू, यी सम्पूर्ण कुरालाई हामी एकातिर अगाडि बढाउँदै आएका छौँ भने अर्कोतिर जनताको जुन जन अपेक्षित समस्याहरू रहेका छन् ती मधेसी आयोगले नै हाम्रा सम्पूर्ण जो न्यायपालिकाको काम गरिदियोस्, कार्यपालिकाका काम गरिदियोस्, व्यवस्थापिकाका काम गरिदियोस्, त्यो अपेक्षा किनभने पहुँच छ, प्रविधियुक्त आयोग छ। हजुरहरू सबै हाम्रो हातमा, प्रत्येक नेपालीको हातमा अहिले मोबाइल छ लगभग लगभग। हामीले त्यसलाई वेबसाइटहरूलाई एकदम अपडेट राखेर त्यसका सम्पूर्ण कुरालाई राखेर र आयोगलाई पहुँच र हामी पनि छौँ प्रविधि मैत्री र आयोगलाई पनि प्रोत्साहन कार्यदेखि नै हामीले गर्दै आएका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता र गणतन्त्र सहितको व्यवस्थालाई असर कुनै पनि काम सरकारले नगर्ने स्पष्ट पार्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निकै सङ्घर्ष गरेर अहिलेको प्रणाली ल्याउन सफल भएको भन्दै अहिलेको व्यवस्थालाई असर कुनै पनि काम सरकारले नगर्ने स्पष्ट पार्नुभयो। लोकतन्त्रको रक्षा र संविधानको रक्षा गर्नको लागि आफू प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित भएपछि द्वन्द्वको अन्तिम किस्ता व्यवस्थापन हुने उल्लेख गर्नुभयो। शान्ति प्रक्रिया थालनी भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा सहमति हुन शान्तिका पक्षहरूको लागि खुसीको विषय भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले सहमतिका साथ कानुन पारित हुने चरणमा पुगेकाले पारित भएका कानुनलाई कार्यान्वयन गर्न सरकारले यथेष्ट सहजीकरण गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले अन्य विधेयकहरूलाई पनि सरकारले प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो।
हामीले रोजेर ल्याएर स्थापित गरेको, सङ्घर्ष गरेर बलिदान दिएर छानेको यस प्रणालीका विरुद्ध गन्तव्य के हो भन्ने स्पष्ट नगरिकन केही प्रवृत्तिहरू कहाँ पुग्ने भन्ने कुरा थाहा छैन, तर प्रणालीभन्दा बाहिरका प्रवृत्तिहरू सामाजिक मर्यादा, सभ्यता, शिष्टताका सीमाहरूलाई, सामाजिक बन्धनहरू जो अदृश्य हुने गर्छन्, सामाजिक बन्धन, नैतिकताका बन्धन, इमानका बन्धन, यस्ता कुराहरूको वास्ता नगरेर चल्ने खालका केही प्रवृत्तिहरू प्रकट भएका छन्।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न राष्ट्रसेवक कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। बुधबार ललितपुरमा सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी अधिकृत स्तरीय सेवा प्रवेश तालिमको समापन समारोहलाई पौडेलले सबै सेवाग्राहीप्रति समान व्यवहार गर्दै कार्य सम्पादन गर्न निर्देशन दिनुभएको हो। उहाँले सेवाग्राहीप्रति समान व्यवहारबाट चुक्ने गरेको गुनासो आउने गरेको भन्दै यसमा राष्ट्रसेवक कर्मचारीले विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। पौडेलले आफूलाई असल राष्ट्रसेवक कर्मचारी प्रमाणित गर्न पनि मैत्रीपूर्ण काम गर्नुपर्नेमा जोड दिनुभयो। निजामती कर्मचारीहरूले काम गर्दा कानुनसँग बाझिएको छ वा छैन भन्ने ख्याल गर्नुपर्ने समेत उहाँले बताउनुभयो। पौडेलले सरुवा बढुवाका लागि राजनीतिक दल वा मन्त्रीहरूको भनसुनबाट मुक्त हुन पनि निर्देशन दिनुभयो।
सेवाग्राही टाई सुट लगाएर आएको होला, चस्मा कोट लगाएर आएको होला, जुत्रै जाम्रे पोसाकमा आएको होला, त्यो सबैप्रति समान व्यवहार गर्न चुक्ने त्यस खालका प्रवृत्तिहरू पनि देखा पर्छ। त्यो सेवाग्राहीले कस्ता समस्या लिएर आएको छ, उसका अपेक्षाहरू जायज नाजायज के छन्, त्यसलाई बुझेर यथोचित ढङ्गले सम्बोधन गर्ने भन्दा पनि रुखो, तितो र टर्रो व्यवहार गर्ने प्रवृत्तिहरू पनि यताकता देखा पर्छन्। जोसुकै किन नहोस्, हरेक सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्ने र उसले चाहिँ सहज ढङ्गले सेवा प्राप्त गर्न सक्ने त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्ने काममा यहाँको ध्यान जानुपर्छ भन्ने मेरो आग्रह छ।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नीति पालन नगरेका सदस्यलाई पदमुक्त गर्ने व्यवस्था ल्याउनु पर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित विकास, आर्थिक मामिला र सुशासन समितिको बैठकमा गौतमले राष्ट्रिय सदाचार नीति लागू गर्ने पनि सुझाव दिनुभएको छ।
उहाँका अनुसार यो नीति लागू गरेर प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभामा सुसंस्कृत र सभ्य समाज निर्माण गर्न सकिन्छ। गौतमले यस्तो नीति लागू गर्नुपर्ने औल्याउँदै भन्नुभयो, यदि सदस्यहरूले नीति पालना गरेनन् भने उनीहरूलाई सभाबाट विदा गर्नुपर्ने हुन्छ। उहाँले विभिन्न क्षेत्रहरू जस्तै समाज, विद्यार्थी, सुरक्षा बल र सरकारी कर्मचारीहरूको आचार संहितालाई समेटेर सदाचार नीति तयार गर्नुपर्ने र यसका लागि विज्ञहरूसँग गहन छलफल गर्नुपर्ने आवश्यकता पनि व्यक्त गर्नुभयो। उहाँका अनुसार आचरण र आचार संहिताको पालना संस्थाहरूलाई व्यक्तिको रूपमा हेरी गर्नुपर्छ, जसले गर्दा सबै क्षेत्रहरूमा नीति प्रभावकारी रूपमा लागू गर्न सकिन्छ।
सदाचार नीतिसित सँगसँगै जस्तो हामीले स्कुलको निम्ति अगाडि सार्यौँ, कलेजको निम्ति अगाडि सार्यौँ र त्यहाँ विद्यार्थीहरूको निम्ति अगाडि सार्यौँ, त्यो भएन भनेदेखि उनीहरूले कुनै न कुनै किसिमको कारबाही बेहोर्नुपर्छ। त्यो लागू गरिएन भने भनेर भन्नुपर्छ। सदाचार नीतिले आफै गर्दैन, हामीले कानुन बनाउनु पर्छ। जुन जुन व्यक्तिको निम्ति, जुन संस्थाको निम्ति हामीले सदाचार नीति जारी गरेका छौँ, त्यहाँ त्यो सदाचार नीति लागू भएको छैन भने कारबाही के हुन्छ त्यो तोक्न पर्छ।
अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेतले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयक विरुद्ध सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन दरपिट भएको भन्दै असन्तुष्ट जनाउनु भएको छ। बुधबार एसोसिएसनमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यो विधेयक अन्तर्राष्ट्रिय मानव अधिकारको कानुनदेखि बहुदलीय न्यायको सिद्धान्त विपरीत रहेको हुनाले रिट निवेदन दिए पनि दरपिट भएको बताउनुभयो। उहाँले भन्नुभयो, टीआरसी विधेयक 18 वर्षपछि आजको दिनमा पारित गरेर जाने भन्ने किसिमले संसदमा प्रस्तुत भएको छ। हिजो पेश भयो, आजै जबरजस्ती तरिकाले पास गरेर जाने भनेर अगाडि बढेको छ। यो विधेयक अन्तर्राष्ट्रिय मानवाधिकारको कानुनदेखि हामी बहुदलीय न्यायको सिद्धान्त विपरीत यो पीडक उन्मुख भएको र पीडितको पक्षमा नभएको विभिन्न मुद्दामा हाम्रो असहमति रहेको छ। यसबारेमा सर्वोच्च अदालतमा एउटा रिट निवेदन दर्ता गरेका थियौँ। यो रिट दरपिट भएको छ। यसको साथै उहाँले मानवाधिकार उल्लङ्घन भनेको गम्भीर नै रहेको भन्दै गम्भीर र सामान्य भन्न नहुने पनि बताउनुभयो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बसेको छ। दिउँसो 1 बजेका लागि बोलाएको बैठक नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको छ। आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयक 2079 माथि छलफल गरियोस् भनी प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरिनेछ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आईईएमए लिमिटेडले जनताको आवश्यकता र प्राथमिकतामा रहेका विभिन्न 1.5 दर्जनभन्दा बढी क्षेत्रमा लगानी विस्तार गरेको बताउनु भएको छ। बुधबार आईएमए लिमिटेडको संयुक्त कारोबार शुभारम्भ कार्यक्रममा उहाँले रेमिट्यान्स सेवाबाट व्यावसायिक यात्रा सुरु गरेको आईईएमए लिमिटेडले आफ्नो लगानी सेवामूलक कार्यमा लगाएको बताउनु भएको हो। साथै उहाँले भन्नुभयो, आईईएमए ग्रुप अन्तर्गत रेमिट, बैंक तथा वित्तीय संस्थाहरू, केबल कार, होटल तथा रेस्टुरेन्ट, जलविद्युत, अटोमोबाइल, बिमा, शिक्षा, पर्यटन तथा सूचना प्रविधिका क्षेत्रमा विभिन्न कम्पनी सक्रिय रहेका छन्। बुधबारको शेयर बजारमा नेप्से परिसूचक 34.29 अङ्कले वृद्धि भएर 2957 अङ्कमा पुगेको छ। यस दिन बजारको कारोबार रकम 21 अर्ब 51 करोडबाट बढेर 23 अर्ब 43 करोड पुगेको छ। विभिन्न क्षेत्रका परिसूचकहरूमा सकारात्मक वृद्धि देखिएको छ। बैंकिङ 0.72%, विकास बैंक 3.07%, फाइनान्स 7.67%, होटल तथा पर्यटन 2.37%, हाइड्रो पावर 1.91%, लगानी 2.49% र अन्य क्षेत्रका परिसूचकहरूमा पनि वृद्धि भएको छ। माइक्रो फाइनान्स र जीवन बीमा क्षेत्रको मूल्य क्रमशः 0.70% र 0.08% घटेको छ। सेन्ट्रल फाइनान्स, समृद्धि फाइनान्स र अन्य केही फाइनान्स र हाइड्रो पावर कम्पनीहरूको मूल्य 10%ले वृद्धि भएको छ, जबकि मन्दाकिनी हाइड्रो पावर, बिन्दाबासिनी हाइड्रो पावर र मिर्सलु हाइड्रो पावरको मूल्यमा गिरावट आएको छ। कारोबार रकमका आधारमा हिमालयन री इन्सुरेन्स, शिवम सिमेन्ट र अपी पावर प्रमुख स्थानमा रहेका छन्। जापानका प्रधानमन्त्री फुमियो किसिदाले आगामी सेप्टेम्बरमा हुने पार्टी नेतृत्वको निर्वाचनमा भाग नलिने घोषणा गरेका छन्। किसिदा सन् 2021मा लिबरल डेमोक्रेटिक पार्टीको अध्यक्ष बनेका थिए र उनका 3 वर्षे कार्यकाल सेप्टेम्बरमा समाप्त हुँदैछ। उनको पार्टी नेतृत्वको चुनावमा बहुमत प्राप्त गर्ने नयाँ नेता प्रधानमन्त्रीको उत्तराधिकारी बन्ने सम्भावना छ, किनभने संसदको दुवै सदनमा एलडीपीको बहुमत छ। किसिदा र उनका नेतृत्वमा पार्टीमा देखिएका भ्रष्टाचार प्रकरण र स्थानीय चुनावका हारको कारण समर्थन दर 20% भन्दा तल झरेको छ।
किसिदाले पार्टीलाई देशहितका लागि परिवर्तन देखाउन नयाँ नेताको लागि अनुमति दिने निर्णय गरेका छन् र उनले नयाँ नेतालाई समर्थन गर्ने बताएका छन्। उनले पार्टीको गुट उपगुटहरू विघटन गरी भ्रष्टाचार प्रकरणको प्रतिक्रिया स्वरूप मन्त्री र अन्यलाई हटाएका छन्। यद्यपि उनका सुधारका प्रयासहरूले पनि सरकारप्रतिको समर्थनमा वृद्धि भएको छैन। त्रिभुवन आर्मी एफसीले भारतको 133औं डुरान्ड कपमा सान्त्वना जित हात पारेको छ। समूह एफमा रहेको आर्मीले मंगलबारको खेलमा राङदाजिएद युनाइटेडलाई 2-0ले पराजित गर्यो। यस खेलमा आर्मीका जिलेस्पीसँग कार्कीले दुवै गोल गरेका थिए। उनले खेलको 21औं मिनेटमा पहिलो गोल गरे र 66औं मिनेटमा पेनाल्टी मार्फत दोस्रो गोल गरे। आर्मीले यसअघि खेलेका दुवै खेलमा हार बेहोरेको थियो र नकआउट चरणमा पुग्न असफल भएको थियो। यस जितसँगै आर्मीको समूह एफको तेस्रो स्थानमा रहन पुग्यो। राङदाजिएत युनाइटेडले भने सबै 3 खेलमा हार बेहोर्दै अङ्कविहीन रह्यो। हवस् त, पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट आज यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला।